हेलो नमस्ते साथीहरू, welcome back to my another daily vlog. आज फेरि पनि उपस्थित भइसकेको छु हजुरहरू माझ। अनि सन्चै आरामै हुनुहुन्छ, आरामताको कामना पनि गर्न चाहन्छु। अनि म आज चाहिँ सदाको दिन जस्तै नयाँ भिडियोको साथमा आज उपस्थित भइसकेको छु। तर आज म कहाँबाट भिडियो स्टार्ट गरिरहेको छु साथीहरू, हेर्नुहुन्छ तपाईँहरू, हेर्दै हुनुहुन्छ ल ओके, तपाईँहरूले जान्न जरुरी छ म कहाँबाट भिडियो स्टार्ट गरिरहेको छु। आज चाहिँ म यहाँ हेर्नुहोस् त, यो पछाडिको यो के हो तपाईँहरूले चिन्नु भएको होला, यो चिन्नु भएको छ? यो के को बुटो होला? यो चाहिँ के को बुटो होला? यो चाहिँ तपाईँको अमलाको बुटो। आज चाहिँ अमलाको बुटोमा छु। अमलाको बुटोबाट मैले भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि यहाँ हेर्दाखेरि चाहिँ एकदम धेरै मात्रामा चाहिँ यहाँ रुख बोट बिरुवाहरू रहेको छ। अनि यो रहेको छ तपाईँको, अनि यहाँ अमलाका बुटाहरू, जामुनका बुटाहरू टन्नै प्रशस्तै मात्रामा यहाँ रहेको पाएँ। अनि त्यही भएर यहाँबाट एकदम आनन्द मजा पनि आइरहेको छ भिडियो स्टार्ट गर्नको लागि। ल साथीहरू, अनि कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट खुल्ला रहेको छ। कमेन्ट बक्समा हजुरहरूले आफ्नो सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु पनि होला भन्दै आजको भिडियो चाहिँ अब के हुन्छ कस्तो हुन्छ हेर्नुपर्ने हुन्छ सुरुदेखि अन्तिमसम्म। साथीहरू नयाँ हुनुहुन्छ भने नयाँ साथीहरूको लागि च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ अनुरोध गर्दै आजको भिडियो चाहिँ सुरु हुन्छ साथीहरू। ओके, अब भिडियोतर्फ जाउँ। ल हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ जामुनका बुटाहरू कति छन् त। आहा, ल हेर्नुहोस्, यहाँ जामुनै जामुन छन् सबै। यो रहेको छ बेलौतीको बुटो, भर्खर मात्रै लगाएको है। यो चाहिँ जामुनको बुटोहरू, यिनीहरू जामुनका बुटाहरू, यो जामुन सबै यहाँ जामुन नै जामुनहरू छन् हैन। एकदम परसम्म यस्तो झाडी रहेको छ है। यहाँ पुरै जामुनै जामुन रहेको छ भनेपछि यहाँ एकदम राम्रो तरिकाले चाहिँ यहाँ बनाएको छ। अनि यो साइडमा चाहिँ यिनी ठुल्ठुला भएको छन् भने जामुनका बुटाहरू। अनि यो भित्री भागमा चाहिँ यो बेलौती अम्बाको रुख भनेपछि अनि यतापट्टि पनि पुरै लगाएको छ, ठुल्ठुला भएका छन्। अनि यहाँबाट हेर्दै हेर्दै जाँदाखेरि चाहिँ अनि यतापट्टि पनि पुरै झाडी बनिसकेको छ। अब आउँदो सालमा चाहिँ यहाँ जामुन खान पाइनेछ र अम्बा बेलौती खान पाइनेछ है साथीहरू। हेर्दै गर्नुहोला साथीहरू, अब आजको भिडियो चाहिँ कस्तो हुन्छ। साथीहरू नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई। आज म घुम्दै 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 म कुन ठाउँमा आइपुगेँ त? आज यता पछाडिपट्टि हेर्दाखेरि ल हेर्नुहोस् त, यतापट्टि चाहिँ पुरै गाडीहरू स्पिडमा कुद्दैछन् होइन, दगुर्दैछन् होइन त्यो साइडमा चाहिँ। तर म यहाँ चाहिँ यस्तो एकान्त ठाउँमा आइपुगेँ कि होइन, यो एकान्तमा हाम्रो काका बस्नु भएको छ। यस्तो टेन्सनमा हुनुहुन्छ कि होइन, पुरा मुख पनि पुरा मुक्का हान्नु भएको छ आफ्नो मुखमा पनि होइन। तर यस्तो गरेर बस्दाखेरि मलाई एउटा अनौठो लाग्यो होइन, यो कस्तो सोचाइ हो, कुन सोचाइमा बस्नु भएको छ यो काका होइन। यो काकालाई आज नदेखाइ भएन भनेर चाहिँ हजुरहरूलाई चाहिँ यहाँ देखाउनलाई चाहिँ आएको छु है। काका यस्तो आनन्दले होइन कुन छ दुनियाँ सोच्दै हुनुहुन्छ होला होइन, तर पनि अब के सोच्दै हुनुहुन्छ होला, यो दुनियाँ कस्तो छ त, यो दुनियाँ कस्तो छ त? दुनियाँ त यस्तो सोचाइमा छ कि दुनियाँ चाहिँ सोचमै छ होइन। जस्तै अब हामीले अब यहाँलाई हेर्नुपर्छ, यो सोच कुन सोच हो? यो दुनियाँमा सोचाइ कसैले बुझ्न सक्छ? सक्दैन। त्यसैले जे पनि हुन्छ जिन्दगीको यात्रामा सोच भनेको जब आउँछ नि तब मात्रै सोच्नुपर्छ। त्यसैले यस्तो सोचाइ गर्नु चाहिँ भएन, किनकि जिन्दगीभर होइन बसेर सोचेर काम छैन।
केही पनि पुरा गर्न सकिँदैन। त्यसैले जस्तो पर्छ त्यस्तै टर्छ भने जस्तै म जस्तो फ्रिडम मस्त हुनुपर्छ। यस्तै आज सोच्ने मान्छेसँग म चाहिँ आज भिडियो बनाउँदैछु साथीहरू। एकदम म पनि अब सोच्नेछु, केही कुराहरू सिक्ने कोसिस गर्नेछु। अनि यतापट्टि हेर्दाखेरि एकदम राम्रो भ्यूहरू रहेको छ भनेपछि यतापट्टि एकदम राम्रो। अनि यहाँ चाहिँ बयरको बुटो छ। अब चाहिँ केही समयपछि यो बयर पनि पाक्ने गर्छ, खान पाइन्छ यहाँ आएर ट्याक्क हैन। भर्खर फुल खेल्दैछ यहाँ आउँदै हेर्नुहोस्। अनि यतापट्टि हेर्दाखेरि एकदम राम्रो भ्यू देखिएको छ साथीहरू। अनि यहाँ काका, यता काकाले चाहिँ माछा पनि मार्दै हुनुहुन्छ। अब केही समयपछि आउनुहुन्छ, काकालाई पनि म देखाउने छु हजुरहरूलाई, माछा मार्नुहुन्छ या मार्नु हुँदैन होइन, परेको छ या परेको छैन। यहाँ जाल बिछाउनु भएको छ है। ओके हजुरहरू हेर्दै गर्नुहोला। अनि यो हाम्रो के भन्छ, एक्लो एक्लो मान्छे, सोचाइमा परेको मान्छे, सिङ्गल अलोन म्यान भन्नुपर्छ, एकान्तमा सोचेर बसेको मान्छे उहाँ हुनुहुन्छ। को हुनुहुन्छ त? उहाँको नाम के हो त? यहाँको नाम चाहिँ म हजुरहरूलाई सार्वजनिक गर्दैछु। यहाँको नाम रहेको छ अगस्त रोडिन। यहाँको नाम रहेको छ अगस्त रोडिन। उहाँ चाहिँ एकदम एकान्तमा सोच्ने मान्छे हैन, उहाँ मात्रै हुनुहुन्छ पहिलो व्यक्ति। त्यसैले उसलाई देखाइदिएँ, हजुरहरूले चाहिँ हेर्नुहोला कस्तो देखियो। खासै यहाँ घाम परेर चाहिँ खासै राम्रो देखिएन हैन, घाम आएको छ। के भयो कस्तो भयो अब पछि भेट्छु है त। ओके ल साथीहरू, तपाईहरूले देख्नु भएको थियो रिट्ठा गिट्ठा सिट्ठा हैन, तरुल हैन, यो हो यहाँ पाउँछ। यस्तो गरेर पुरा फलेको छ। यो चाहिँ सबैजनाले रिट्ठा गिट्ठा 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 खाने भन्छन् चलन छ नि तपाईँहरूको तरुलको बच्चा। और यहाँ आउँदै हेर्नुहोस् त कति फलेको छ, कालै छ। यो चाहिँ झरेको हुन्छ। अनि त्यसपछि चाहिँ यसलाई चाहिँ पोलेर या उसिनेर यसलाई खाने गरिन्छ। बोइल गरेर या रोस्ट गरेर चाहिँ यहाँ खाने गरिन्छ। यहाँ तरुल सबै, तरुल र गिट्ठा रिट्ठा हैन सबै पाउने गर्छ यहाँ। यहाँ चाहिँ अनि गएर चाहिँ यहाँ पुरा ठुलो जङ्गल रहेको छ। जङ्गलको बिचमा पनि यहाँ आउँदै अब तपाईँलाई देखाइदिन्छु है त, तपाईँलाई गिट्ठा चाहिँ देखाइदिन्छु है त। गिट्ठा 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 कहाँ छ तपाईँहरूलाई चाहिँ मैले देखाइदिन्छु। ल हेर्नुहोस् त यहाँ कति छन्, औ कति छन् है, टन्नै छ यहाँ चाहिँ, टन्नै छ यहाँ चाहिँ रिट्ठा र गिट्ठा होइन पुरै। यहाँ तपाईँको यहाँ यस्तो यस्तो गरेर देखिन्छ। ल हेर्नुहोस् त, और यहाँ ल हेर्नुहोस् त कता गयो गिट्ठा, ए यहाँ छ है। ल ओह देख्नुभयो, यो हो, यस्तो गरेर यो चाहिँ फल्ने गर्छ। अनि तपाईँहरूलाई चाहिँ एउटा टिपेर पनि देखाइदिन्छु। ल यो चाहिँ हो गिट्ठा, यो चाहिँ यसलाई चाहिँ बोइल गरेर या आगोमा रोस्ट गरेर यिनी चाहिँ खाने गर्दछन्। ल हेर्नुहोस् त यहाँ कति छ, कति फलेको छ, पुरा जङ्गल पुरा भरिएको छ हौ साथीहरू। ल यहाँ चाहिँ पुरा ठुलो जङ्गल छ, एकदम ठुलो जङ्गल छ। यहाँ चाहिँ एकदम धेरै पाइने गर्दछ यो गिट्ठा। यो चाहिँ गिट्ठा खाने चलन रहेको छ यहाँ। यहाँ चाहिँ खाने गर्छन् सबैले, हाम्रो गाउँमा पनि खाने गर्छन्। यो चाहिँ धेरैजसो आगोमा पोलेर या बोइल गरेर पानीमा उमालेर यसलाई चाहिँ ठुलो पतिलाभरि राखेर पानी राखेर अनि यसलाई उ गरेर बोइल गरेर खाने पनि गरिन्छ। एकदम हेल्थी हुन्छ, राम्रो हुन्छ, टेस्टी पनि हुन्छ। अनि यसलाई चाहिँ चट्ट नुन खुर्सानी पिस्ने हो, मारी यसको बोक्रा खोल्साउने हो, अनि ट्याप्प डोब्ने हो, कराम्म कराम्म खाने हो है साथीहरू। ल यहाँ पनि एकदम धेरै प्रशस्तै मात्रामा छ। यहाँ चाहिँ ठुलो जङ्गल छ है। यो जङ्गलभरि यो चाहिँ रिठा अनि यो गिठा यिनी सबै पाउने गर्दछ। यो जङ्गलमा चाहिँ एकदम धेरै पाउने गर्दछ। ल ओके, ल हेर्नुहोस् है, यो जङ्गलको बिचमा एउटा घर छ। अनि टक्क लाएर चाहिँ यहाँ आउँदै म चाहिँ घुम्दैछु। ल साथीहरू, यहाँ हेरिएको छ, लेखिएको छ। ल हेर्नुहोस् यहाँ के लेखिएको छ, वन विभाग मुम्बई। अनि तपाईँको 1927बाट चाहिँ यो वन विभागले चाहिँ लिएको रहेछ। तपाईँको चाहिँ यहाँ माचिस आगो कोरेर लगाउन सकिँदैन, गाई चरान अनि शिकार गर्न पाइँदैन, खोदकाम, अतिक्रमण, वृक्ष तोड, खेती अरू कुछ भी यहाँ गर्न पाइँदैन। यस्तो ठाउँ रहेको छ यो। हेर्दै हेर्दै जाँदाखेरि अब बाटोभरि यस्तो राम्रो घाँसहरू हैन, घाँस यस्तो राम्रो छ कि गाउँमा भएको भए त चोरेर काटी पनि सक्थ्यो होला, तर यहाँ केही गर्नु पाउँदैन। यहाँ चाहिँ एकदम राम्रो सुरक्षा गरेर चाहिँ राखेको छ पुरा घाँसहरू चाहिँ। अनि यहाँ चाहिँ यति राम्रो फुलहरू चाहिँ कस्तो राम्रो फुल लगाएको रहेछ। अनि यो फुल चाहिँ के फुल हो त, फुल तर खासै राम्रो देखिन्न, तर यहाँ चाहिँ पुरै यस्तो राम्रो घाँस हेर्नुहोस् त, कस्तो घाँस छ है। ट्याक्क लाएर चाहिँ एकदम दामी तरिकाले मिलाएर राखेको छ, एकदम दामी।
अब चाहिँ आज भिडियो चाहिँ यहीँ एन्ड गर्नुपर्ने हुन्छ। अनि यहाँ साथीहरू सबैजना यहाँ बसिराख्नु भएको छ भनेपछि अनि यहाँ चाहिँ एकदम आनन्द मजा आउँछ यहाँ चाहिँ हैन, बस्नको लागि पनि एकदम गार्डन एकदम राम्रो रहेको छ। म चाहिँ यहाँ चाहिँ धेरै पछि आइपुगेँ। आउँदाखेरि चाहिँ एकदम रमाइलो हैन, सुनसान शान्त, फुलहरू त्यहाँ पनि लगाएको छ भने अनि यतापट्टि पनि थोरै फुलहरू कुन कुन फुलहरू छन् यहाँ चाहिँ मलाई थाहा त छैन, तर पनि फुलहरू चाहिँ यहाँ राम्रो राम्रो छ है। फुलहरू चट्ट होइन राम्रो। यिनी कुन फुल हो तर मलाई चाहिँ थाहा छैन। यदि तपाईँहरूलाई थाहा छ भने हजुरहरूले कमेन्ट बक्समा चाहिँ बताउनु होला है त साथीहरू। ल एकदम राम्रो छ, मस्त छ, एकदम इन्जोय छ, एकदम रमाइलो छ, ठुलो छ होइन, एकदम छ। रातभरि यहाँ लाइट बल्छ भनेपछि। अनि यो साइडमा पनि तपाईँहरूको मस्त राम्रो गार्डनहरू रहेको छ। अनि यहाँ बस्नको लागि एकदम आनन्दको होइन यहाँ चाहिँ रहेको छ भनेपछि अब धेरै कुरा नगरिकन अब यहाँबाट चाहिँ हजुरहरूलाई चाहिँ बिदाई पनि गर्नुपर्ने हुन्छ। अब धेरै धेरै ढिला नगरिकन यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्ण मेरा युट्युब फ्यामिलीमा हृदयदेखि दिल से धन्यवाद दिन चाहँ, धन्यवाद भन्न चाहन्छु र धेरै धेरै धन्यवाद छ। यतिन्जेलसम्म साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णमा फेरि पनि धन्यवाद भन्दै आजको लागि यहीँ छुटिन चाहन्छु। फेरि अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई चाहिँ बिदा दिनुहोस्। हजुरहरूको दिन शुभ रहोस्। शुभरात्रि। Bye bye, take care.